कनिचिवा। आज हामी यो अर्को भिडियोमा चाहिँ हामीले काउन्टिङ पढ्दैछौँ। अब यो काउन्टिङलाई जापानिज भाषामा सुउजी भन्छ है। के भन्छ? सुउजी भन्छ। पहिला हामी यसलाई 1 देखि 10 सम्म कण्ठ पार्छौँ, एकदम इजी छ। त्यसपछि हामीले यसैलाई चाहिँ मेनिपुलेट गरेर हामीले 100सम्म काउन्टिङ आज हामीले यो भिडियोमा सिक्छौँ है त। अब हेर्नुहोस् त, अब यो सुरुमा जेरोलाई चाहिँ जापानिज भाषामा मारु अथवा जेरो भन्छ है। तपाईँले मारु लेख्नुहुन्छ भने हिरागानामा लेख्नु पर्यो, मारु लेख्नु पर्यो, अथवा जेरो लेख्नुहुन्छ भने काताकानामा लेख्नु पर्यो है। सेमा तेन तेन जे अनि रो लेख्नु पर्यो भने जेरो, ठिक छ। अब इची एकलाई के भन्दो रहेछ? इ अनि ची, दुईलाई नि, तिनलाई के भन्दो रहेछ? सान। अब चारलाई योन पनि भन्छ, यो पनि भन्छ, सी पनि भन्छ। यो कहाँ कहाँ आउँछ भन्ने कुरा म भिडियो अनुसार भन्दै जान्छु तपाईँहरूलाई। एउटा योन भन्दो रहेछ, एउटा यो मात्रै पनि भन्दो रहेछ, एउटा सी पनि भन्दो रहेछ है। जस्तो तपाईँको काउन्टिङमा तपाईँले योन भनेर पढ्नुहुन्छ, तपाईँको भोलि गएर हामीले मन्थ पढ्छौँ, जस्तो जनवरी फेब्रुअरी भनेर पढ्छौँ, त्यति बेला तपाईँले यसलाई सी गाचु, जस्तो अप्रिल 4 महिनालाई सी गाचु भनेर पढ्नुहुन्छ। टाइम पढ्न जानुभयो 4 बज्यो भन्न पऱ्यो नि योजी भनेर भन्छौँ, त्यति बेला आउँछ यो कुरा। ओके, त्यसै गरेर 5लाई हामीले के भन्छौँ? कोमा त्यहाँदेखि गो भन्छौँ है। अनि 6लाई के भन्छौँ? रोकु भन्छौँ। 7लाई पनि हेर्नु त नाना र सिची छ, नाना लेखौँ पहिला, नाना अथवा यसलाई के भन्छ? सिची भन्छ। 8लाई के भन्छ? हाची भन्छ। 9लाई पनि दुईवटा क्यु अथवा कु भन्छ है। ल हेर्नु त, एउटा क्यु भयो, काउन्टिङमा क्यु भयो। अब तपाईँको टाइम भन्ने बेलामा हामीले कुजी भनेर पढ्छौँ, त्यति बेला के भनेर आउँछ? कु भनेर आउँछ। यो 10लाई हामीले के भन्छौँ? जिउ, सीमा तेन तेन जी भयो, बेसमा यु आयो अनि ऊलाई हेर्नुहोस् त, हेर्नुहोस् है, यति कुरा याद गर्नु पहिला। अहिले हामीले के भनौँ? जिरोलाई के भन्छ? मारु अथवा जेरो भन्दो रहेछ। इची नि सान योन गो रोकु नाना हाची क्यु जिउ, यसरी कण्ठ पार्नु पर्यो। यो कण्ठ पारिसकेपछि तपाईँले याद गर्नु पर्यो, 4मा चाहिँ योन सँगसँगै यो पनि भन्छ, सी पनि भन्छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। त्यस्तै गरेर 7लाई नाना सँगसँगै के पनि भन्छ? सिची पनि भन्छ भनेर तपाईँले बुझ्नुभयो। त्यस्तै गरेर 9लाई क्यु सँगसँगै यसलाई के पनि भन्छ? कु पनि भन्छ भनेर तपाईँले सिक्नुभयो है। अब हामीले यसैलाई मेनिपुलेट गरेर हामीले 100सम्म काउन्टिङ आज हामी यो भिडियोमा सिक्छौँ। हेर्नुहोस् है।